आत्मा नभड्किने भए पनि म चाहिँ आफै सुसाइड गरेर मर्न पाए नि हुन्थ्यो भन्ने त्यस्तो सोच पनि आयो म एक्लै भएको बेलामा। रोग लागिसकेपछि चाहिँ मलाई अझै जिन्दगीको हुन्छ नि एक सेकेन्ड एक सेकेन्ड पनि मेरो लागि एकदम महत्त्वपूर्ण छ।
महत्त्व।
म चाहिँ एक सेकेन्ड पनि भन्छु कि मेरो लागि म खुसी भएर म बाँच्छु। मैले चाहिँ जिन्दगी के हो भनेर चाहिँ भर्खर महसुस गर्दैछु।
भनेपछि तपाईँले पार्लर गर्नुहुन्थ्यो, तपाईँका सपनाहरू पनि धेरै थिए होइन? अहिले चाहिँ अब यो रोग लागेपछि तपाईँलाई एक एक सेकेन्डको पनि महत्त्व कति हुनु रहेछ भन्ने कुरा झन् थाहा हुँदै गएको छ होइन?
हजुर, उहाँले चाहिँ मेरो लागि भए पनि त्यो जग्गा बेचौँ बरु म पार्टीमै बसौँला भन्नुहुन्छ होइन। आमा जाँदै हुनुहुन्छ केही दबाईको लागि थपथाप हुन्छ भनेर महिनाको 30-35 हजारको दबाई खानु,
तपाईँले कति महिनाको कतिको दबाई खानुपर्छ भन्नुभयो?
35 हजारको दबाई खानुपर्छ।
नर्मल्ली
हजुर, नर्मल्ली।
तपाईँले अहिले फ्रेममा देखिरहनु भएको छ, एकजना युवती हुनुहुन्छ जो अहिले भर्खरै कलिलो उमेर भन्नुपर्छ, 30 वर्षको उमेर। तपाईँ जो जतिले यो भिडियो हेर्नु भएको छ प्राय पनि 18 देखि 40 को उमेरमा हुनुहुन्छ र उहाँ पनि अहिले 30 वर्षको उमेरमा हुनुहुन्छ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि उहाँलाई यस्तो रोग लागेको छ जसले गर्दाखेरि अहिले उहाँसँग त्यो रोगको उपचार गर्नको लागि सामान्य औषधि गर्नको लागि पनि पैसा नभएपछि मिडियाको अगाडि आउनुभएको छ। र अर्को कुरा के छ भने उहाँले चाहिँ आफ्नी आमालाई 30 वर्षसम्म पालेर बस्नुभएको छ र अहिले उहाँको आमाले यो कुरा थाहा पाएपछि घरमा पनि दिनरात रुवावासी चलेको छ भन्ने खबर पाएर हामी यहाँ आएका छौँ। र उहाँले आमाले पालेको पनि 30 वर्ष भयो, उहाँको कोही पनि हुनुहुन्न, परिवारमा एकजना मात्र हुनुहुन्छ। तर यस्तो कलिलो उमेरमा यस्तो भयानक रोग लागेको छ कि हामी जो कोहीलाई पनि सुनेपछि स्तब्ध बनाउँछ। सुरुमा म धेरै कुरा बोल्दिनँ, त्योभन्दा अगाडि उहाँलाई स्वागत गर्न चाहन्छु। दिदीलाई स्वागत छ।
नमस्ते सबैजनालाई।
हजुरको नाम र ठेगाना खोलाइदिनु न है।
मेरो नाम बिमला विश्वकर्मा, ठेगाना हेटौडा।
हजुर हजुर।
हजुर,
अनि तपाईँ यता काठमाडौँतिर बस्नु लागेको कति भयो अहिले?
म बस्न लागेको एक हप्ता जस्तो भयो। म चाहिँ यहाँ मेरो साथीको मार्फत बसेको, खासै काठमाडौँमा मेरो कोही हुनुहुन्न।
हजुर हजुर।
त्यो हजुर, म मेरो यही उपचारको क्रममा लागि चाहिँ म यहाँ साथीकोमा बस्दैछु।
तपाईँले साथीको घरमा चाहिँ बस्नु भएको छ।
उहाँहरूले चाहिँ मलाई यहाँ राख्दै हुनुहुन्छ।
अनि तपाईँले यो जस्तो यो रोग लाग्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो, केमा काम गर्नुहुन्थ्यो, के गर्दै बस्नुहुन्थ्यो?
म पेसाले चाहिँ म ब्युटिसियन हो।
हजुर।
मैले चाहिँ हेटौडामै आफ्नो पार्लर खोलेर बसेको थिएँ। अनि त्यस पछाडि मलाई यो अचानक यो रोग लाग्यो भनिसकेपछि चाहिँ अब त्यो पार्लरहरू पनि मैले सबै सेल आउट गर्नुपऱ्यो। अब मेरो आफ्नो आर्थिक स्थिति परिस्थितिले गर्दाखेरि नै म यहाँसम्म आउनु परेको। हजुर,
अनि तपाईँको आमा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
आमा मसँगै हुनुहुन्थ्यो केही दिन अगाडि। अनि अब त्यस्तै त हो, अलि आर्थिक अवस्था कम छ। आमा नर्सरीमा काम गर्नुहुन्छ, फुलको नर्सरीमा।
हजुर हजुर।
महिनाको जम्मा मात्र 10,000 उहाँले लिनुहुन्छ। त्यही पनि केही थपथाप होला मेरो औषधिको लागि भनेर चाहिँ उहाँ अहिले काममा गइरहनु भएको छ।
अनि परिवारमा कतिजना हुनुहुन्छ तपाईँको?
परिवारमा अहिले चाहिँ हामी आमा छोरी मात्रै छौँ।
हजुर हजुर।
अब सन्तान भन्ने हो भने त हामी 5जना हौँ, तर अहिले चाहिँ हामी आमा छोरी मात्रै छौँ। दुईवटा दिदीबहिनी हुनुहुन्छ, उहाँको बिहे भएर छुट्टै हुनुहुन्छ उहाँहरू चाहिँ।
भनेपछि तपाईँले आमाले पालेर बस्नु भएको छ अहिलेसम्म।
हजुर हजुर।
अनि तपाईँले यो ठ्याक्कै यो रोग लागेको भन्ने कुरा चाहिँ कति बेला थाहा भयो, कति कति जति भयो होला एक्ज्याक्ट टाइम?
यो रोग चाहिँ मलाई, म पनि नर्सरीमा काम गर्दै थिएँ, हामी आमा छोरी काम गर्दै थियौँ। अनि त्यस पछाडि ठ्याक्कै यो भदौ गएको भदौ महिनादेखि चाहिँ मलाई एकदमै पेट दुख्ने अनि गाह्रो भयो। त्यस पछाडि चेक जाँच गर्दाखेरि अपरेसन गर्नुपर्छ भनेर डक्टरले भन्नुभयो। अनि अपरेसन गरेर हेऱ्यौँ र सक्दो आफूले सक्दो गऱ्यौँ।
त्यस पछाडि डक्टरले क्यान्सर छ भनेर भन्नुभयो।
क्यान्सर भनेपछि तपाईँले के को क्यान्सर छ भन्नुभयो डाक्टरले?
उहाँले मेरो लिभर क्यान्सर भएको छ भनेर चाहिँ भन्नुभयो। किमोथेरापी गर्नुपर्छ भन्नुभयो। अब यति धेरै महँगो किमो छ। त्यस पछाडि हामीले हाम्रो अब आर्थिक स्थिति त्यस्तै भएको कारणले गर्दा किमो चढाउन सकेनौँ।
हजुर।
अहिले दबाई पनि खानालाई एकदम गाह्रो परिरहेको छ।
भनेपछि भदौ भनेपछि भदौमा लकडाउन थियो होइन, भदौतिर?
हजुर, लकडाउन थियो। अब कसैसँग त्यही देशको परिस्थिति पनि त्यस्तै थियो, कसैसँग केही मागौँ सहयोग ल्याउँ भन्ने पनि त्यस्तो थिएन। अलिअलि आफूसँग भएकोले उपचार गरियो, सक्दो गरियो, नसक्दो हजुरहरूसँगै हामी अपिल गर्न आएको।
भनेपछि तपाईँले भदौमा चाहिँ थाहा भएपछि उपचार गर्न जानुभयो।
हजुर।
अनि तपाईँले क्यान्सर छ भनेर चाहिँ कति बेला थाहा भयो? भदौमा नै त्यही बेला नै थाहा भयो कि?
होइन, मैले चाहिँ यो अपरेसन भइसकेपछि असोजको 29 गते मेरो अपरेसन भएको। अनि यो त्यो जुन अपरेसन गरिसकेपछि मासुको रिपोर्ट जुन आयो त्यस पछाडि चाहिँ क्यान्सर छ भनेर भन्नुभयो उहाँहरूले।
अपरेसन चाहिँ कुन महिनामा भयो?
यो असोजको 29 गते मेरो अपरेसन भएको केएमसी हस्पिटलमा।
ए, अनि त्यसपछि चाहिँ क्यान्सर छ भन्ने थाहा भयो।
हजुर।
अनि घर चाहिँ भन्नुभयो होला होइन आमालाई? सुरुमै भन्नुभयो कि?
सुरुमा भन्न सकिनँ। अब मलाई पनि एकदम एउटा अचम्म लाग्यो कि मलाई यत्रो ठुलो रोग लाग्यो भनेर। आमालाई बिस्तारै एक हप्तापछि भने हामी सकभर आमालाई लुकाउने कोसिस गर्दै थियौँ। दिदीलाई सबै थाहा थियो। अनि त्यस पछाडि पछि चाहिँ अब यसरी हुँदैन, अब भन्नुपर्छ। आमा चाहिँ उहाँ मलाई देख्न सक्नु भएन हस्पिटलमा। आमाको मन त हो, मैले चाहिँ अब आमा पनि झनै बिमारी हुनुहुन्छ, उहाँको युरिक एसिडको गर्दाखेरि यो खुट्टाहरूमा गाँठाहरू पलाइरहेको छ, त्यही भएर अझै बिमारी हुनुहुन्छ भनेर मैले आमालाई बोलाइनँ। दिदी हुनुहुन्थ्यो मसँग, अनि हामीले सकभर आमालाई नभनौँ भन्ने एउटा कुरो राखेको थियो, तर भन्नै पर्ने भयो। त्यस पछाडि आमाको उता रुवामा चाहिँ आमा बिहोस, यता हामी यस्तो अवस्थामा पुग्यौँ हस्पिटलमा। त्यस पछाडि डक्टरले किमो चढाउनु पर्छ भनेर पनि भन्नुभयो। अब
जस्तै अब आमाको कुरा गर्नुभयो होइन, आमा तपाईँ एक्लै बस्नुहुन्छ कि तपाईँको आमा बुवा हुनुहुन्छ कि सँगसँगै को हुनुहुन्छ अरू?
मेरो बुवा हुनुहुन्न, बुवाले चाहिँ सानोमै मेरो कान्छी बहिनी पाउने बित्तिकै बुवाले छोडेर जानुभएको।
हजुर हजुर।
अब हामी टिन्टी बहिनीलाई चाहिँ, दिदी बहिनीलाई चाहिँ आमाले दुःख सुख अब उहाँले धेरै स्ट्रगल गर्नुभयो। अनि उहाँले दुःख सुख गरेर हामीलाई पढाउनु भयो, हुर्काउनु भयो। अरू त हुनुहुन्न कोही पनि।
भनेपछि अहिले चाहिँ तपाईँले पछिल्लो समय चाहिँ आमाले पाल्दै आउनु भएको थियो होइन?
हजुर।
अनि अचानक यो रोग लाग्यो, त्यसपछि अहिले साथीकोमा बस्नु भएको छ होइन काठमाडौँमा, तपाईँको बस्ने ठाउँ पनि छैन।
हजुर। छैन।
अनि मेडिसन हल्का फुल्का सानोतिनो औषधि गर्न पनि अहिले पैसा नभएपछि चाहिँ मिडियामा आउनुभयो। जस्तै अब यो कुरा हुन्छ नि त, सुरुमा थाहा पाउँदाखेरि त त्यो बेला हुन्छ नि अब एकदम भित्रैबाट होइन, अब क्यान्सर जस्तो कुरा सानो कुरा त होइन, भित्रैबाट त पुरै के झलझल्ती केही याद आयो होला, तपाईँले पुराना दिनहरू याद आयो होला, यति ठुलो रोग लाग्दाखेरि भित्रबाट रुन मन लाग्यो होला, त्यो बेला चाहिँ कस्तो भएको थियो तपाईँलाई सुरुमै थाहा हुँदा चाहिँ?
अब म चाहिँ एकदम आफूलाई फिट राख्ने मान्छे हो होइन। अब
हजुर।
जसलाई पनि अब क्यान्सर जस्तो ठुलो रोग लागेपछि कसैलाई पनि एउटा हुन्छ नि भयानक यो परिस्थिति चाहिँ पर्छ मान्छेलाई नै।
हामीले सुरुमा चाहिँ उहाँको फेसबुक पोस्टहरू हेऱ्यौँ, सेयर भएको थियो, अनि त्यो थाहा पाएपछि हाम्रो साथीहरूको माध्यमबाट चाहिँ उहाँले सहयोग गर्नुपर्छ भनेर मिडियामा ल्याएका थियौँ। तपाईँले देख्न सक्नुहुन्छ उहाँभित्रको पीडा, रोदन देख्न सक्नुहुन्छ, सामान्य उपचार गर्न नपाउँदाखेरि कति पीडा हुन्छ भन्ने कुरा। म चाहिँ अघि तपाईँको साथीको कुरा गर्दै थिएँ। जस्तै अब तपाईँ अब सँगै हिँड्ने साथीहरू, मिल्ने साथीहरू पहिला नर्मल अवस्थामा हुँदाखेरि त सँगै हिँडिन्थ्यो, तर अहिले चाहिँ उहाँहरूसँग हिँड्न पनि कस्तो अड लाग्छ होला, अर्कै फिल हुन्छ, कस्तो कस्तो फिल हुन्छ तपाईँको साथीहरू देखेपछि?
त्यस्तो मेरो खासै साथीहरू भन्ने धेरै हुनुहुन्न। फेसबुकमा जस मेसेन्जरमा हाई हेलो कुरा मात्रै हो, तर जो हुनुहुन्छ उहाँ बहिनी हुनुहुन्छ, त्यस पछाडि ऊ मेरो साथी हो।
नजिक? हजुर हजुर,
जस उहाँहरूले मलाई अहिले यहाँ बस्नलाई मलाई व्यवस्था गर्नुभएको छ, मेरो हेल्प गर्नुभएको छ।
व्यवस्था गर्नुभएको छ। जस्तै कहिलेकाहीँ त्यस्तो लाग्छ होला नि, जस्तै अब अरू मान्छेहरू सबल छन्, नर्मल छन्, आनन्दले हिँडिरहेका छन्, रमाइरहेका छन्, त्यो देख्दाखेरि त झन् झन् रुन मन लाग्छ होला, म पहिला यस्तै थिएँ भनेर सम्झना आउँछ होला।
हजुर, त्यो चाहिँ के हुन्छ भने अब यो क्यान्सर भन्ने बित्तिकै मान्छेको दिमागमा एकदम ठुलो बिमारीले भन्दा पनि त्यो जुन रोगको नाम सुनेर मान्छेलाई एकदम कमजोर बनाउँछ यसले। र म चाहिँ एकदम कमजोर भएको थिएँ होइन, भएको अब कहीँ न कहीँ मलाई एकदम त्यस्तो फिल हुन्छ, अब यो रोगलाई मैले जित्न सक्छु कि सक्दिनँ। त्योभन्दा नि पहिलो कुरा चाहिँ मैले अब सबै कुराहरू आफ्नो दबाई पानी राम्रो मैले गर्न सकेँ भने सायद म राम्रो हुन्छु होला, राम्रो हुन्थेँ। त्यस्तो बिचमा चाहिँ मेरो एकदम धेरै आर्थिक अवस्था परेको कारणले गर्दा मैले दबाई पनि खान पाइनँ होइन। मेरो 10-15 दिन हजुर त्यो पनि मेरो बेचे, मैले आफूले सक्दो सबै कोसिसहरू गरेको हो र मैले बिचमा दबाई पनि खान पाइनँ।
तपाईँको पसल पनि बेच्नुभयो होइन?
अनि त्यो दबाई खान नपाएको कारणले गर्दा मेरो फेरि ट्युमर पलाइरहेछ अहिले चाहिँ। हजुर हजुर, अहिले चाहिँ ट्युमर पलाइरहेछ।
झन् बढेर।
अस्ति भर्खर मात्रै सिटी स्क्यान गरेर डक्टरलाई देखाएको। डक्टरले चाहिँ के भन्नुहुन्छ भने अब तपाईँको चाहिँ अब किमोथेरापी गर्नुपर्छ, तपाईँको क्यान्सर चाहिँ लास्ट स्टेज हो, 4 स्टेजको क्यान्सर हो, किमो चढाउनै पर्छ भन्नुभएको छ डक्टरले चाहिँ। र किमो चढाउनलाई आर्थिक अवस्था त छँदैछ मेरो, एकदम कमी कमजोर छ, त्यहीमाथि मेरो शरीर पनि एकदम मेरो वेट लस भएको छ धेरै नै, त्यसैले गर्दा म किमो थाम्न पनि सक्दिनँ र आयुर्वेदिक औषधि जुन मैले खाइरहेको थिएँ त्यो पनि मैले राम्रोसँग खान सकिनँ।
हजुर। भनेपछि तपाईँलाई अहिले आर्थिक अवस्थाको कमी कमजोरले गर्दाखेरि चाहिँ त खाइरहेको औषधि पनि तपाईँले खान बन्द गर्नुभएको छ।
हजुर
तपाईँको पोस्टहरू पनि धेरै सेयर भएको थियो। सुरुमा चाहिँ तपाईँलाई हेल्प गर्ने साथी पनि हुनुहुन्छ होला उहाँ होइन, यहाँ बसेको।
हजुर।
अनि अब त्यो सुरु सुरुमा तपाईँको आफन्तहरूले, दाजुभाइहरूले के कस्तो रेस्पोन्स दिनुभएको थियो? यो भएपछि सहयोग गर्नुभयो कि भएन?
अब मेरो दाजुभाइहरू त अब उहाँहरूले पनि अब कुनै दिन हेर्नुहुन्छ होला यो भिडियो भइसक्यो हुनुहुन्छ, तर उहाँहरूबाट कुनै पनि भने नि मेरो आफन्तहरूबाट कहीँबाट नचिनेको मान्छेले, एउटा खुनको नाता नभएको मान्छेले मलाई यतिसम्म गर्नुभएको छ। उहाँ बहिनी, मेरो साथीहरू र कतिजनाले मेरो जुन पोस्टहरू हेरेर मेरो लागि उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूले पनि मलाई गर्नुभएको छ, तर मेरो आफन्तबाट छैन, मेरो दाजुभाइबाट
अझैसम्म के कस्तो छ नानी भनेर सोधपुछ केही छैन?
छैन, अझैसम्म छैन।
अब जस्तै अब तपाईँले त एउटा पिर त रोगको छँदैछ, फेरि अर्को पिर अब यदि केही भइहाल्यो भने आमा कसरी बस्नुहुन्छ होला भन्ने पिर अर्को होला।
हजुर, मैले चाहिँ अब केही काम गरेर, केही समय मैले काम गरेर अब आमाको निम्ति मैले सानोतिनो जग्गा लिइदिएको थिएँ। अब म भनेको अब सक्लै छु, अब म कुनै अब अर्काको घर एक दिन न एक दिन जानुपर्छ भन्ने सोचले मैले आमाको निम्ति थोरै यो अलिकति सक्दा आफूले सकेको थोरै जग्गा लिएर दुई कोठाको घर बनाएर मैले आमाको लागि राखिदिएको थिएँ। आज त्यो पनि मैले बेच्नुपर्ने अवस्था आएको छ।
आमाले त बेचौँ बेचौँ भन्नुभएको छ नि तपाईँले।
हजुर, एकदम आमाले त त्यो मैले जति बेचेको दाम छ त्योभन्दा पनि आधी दाममा आमाले बेच्न तयार हुँदै हुनुहुन्छ अहिले। त्यसको लागि पनि आमा धेरै कष्ट गरिरहनु भएको छ अहिले।
भनेपछि अहिले आमा चाहिँ हेटौँडामा एक्लै हुनुहुन्छ, तपाईँको लागि त्यो जग्गा बेचौँ छोरी भन्नुभएको छ तपाईँले।
हजुर हजुर, उहाँले चाहिँ मेरो लागि भए पनि त्यो जग्गा बेचौँ बरु म पार्टीमै बसौँला भन्नुहुन्छ होइन। तर यस्तो लाग्छ कि मैले आमाको लागि त्यति गरेँ, तर त्यो चिज नि मैले खान खोजेको जस्तो मलाई आज त्यस्तो महसुस हुन्छ मेरो रोगको कारणले गर्दा।
जस्तो कि अब तपाईँको आमालाई त अब छुट्टै पीडा छँदैछ, अब छोरी 30 वर्षको छोरी, कलिलो उमेरको छोरीलाई यस्तो रोग लाग्यो भनेर धेरै पीडा छँदैछ। जस्तै अब यहाँ हेर्नुहुन्छ दर्शकहरूले, हामीलाई पनि लाग्छ कि यो भिडियो हेरेपछि उहाँको मन पक्कै पनि पग्लिनेछ। सेयर गरेर भए पनि सहयोग गर्नुहुनेछ। सहयोग गर्नुहुनेलाई हामीले चाहिँ भिडियोमै नम्बर पनि दिनेछौँ, एकाउन्ट नम्बर पनि दिनेछौँ। सकेसम्म उहाँलाई सहयोग गर्नुहोला। अहिले उहाँले चाहिँ पैसाको कमीले गर्दाखेरि तपाईँको सानो सहयोगले गर्दाखेरि औषधिहरू कन्टिन्यू गर्न सक्नुहुन्छ। तपाईँको इच्छा भनेको अब चाहिँ किमो चढाउने हो कि कस्तो के छ?
म चाहिँ अब जहाँसम्म डक्टरको कुरा सुनिसकिसकेपछि उहाँले चाहिँ के भन्नुभएको छ भने अब तपाईँले चाहिँ एक दुई पटक मात्रै किमो चढाएर तपाईँ ठिक हुनुहुन्छ भने चाहिँ नसोच्नु होइन।
हजुर हजुर।
तपाईँको यो किमो भनेको अब अन्तिम सम्म एउटा चढाइरहनुपर्छ र एउटा शरीर चाहिँ यस्तो हुन्छ कि एउटा प्यारालाइसिस जस्तो, अब तपाईँ जिउँदो छ भन्ने मात्रै। अब भक्तपुरकै डक्टरले मलाई यस्तो भन्नुभयो, अस्ति चेकअप गर्न जाँदाखेरि तपाईँले 2-3 पटक मात्रै गराएर तपाईँ निको हुनुहुन्छ भनेर चाहिँ नसोच्नु भनेर भन्नुभयो। त्यस पछाडि अब मैले मेरो शरीर एक त किमो थाम्ने शरीर छैन, म 60 किलोको मेरो शरीर अहिले 40 किलोमा पो घटेको छ, त्यो थाम्न सक्दिनँ। त्यही भएर मैले चाहिँ अब जति हुन्छ अब यो आयुर्वेदिकले चाहिँ मलाई बिचमा एकदम राम्रो काम गरिरहेको थियो। त्यही पैसाको कमी कमजोरीले गर्दाखेरि चाहिँ मैले खान सकिनँ त्यो पनि।
त्यसैले
अनि त्यस पछाडि चाहिँ अब त्यो टुटाउनै नहुने मेरो त्यो औषधि टुट्यो, त्यस पछाडि फेरि ट्युमर पलायो मेरो, अहिले चाहिँ ट्युमर पलाइरहेको छ। त्यही रिपोर्ट हेरेर डक्टरले भन्नुहुन्छ किमो गर्नुपर्छ भनेर, तर म किमो चाहिँ नगर्ने, म बरु मैले यो आयुर्वेदिकको मात्रै औषधि मात्रै खान पाएँ नि म निको हुन्छु भन्ने मलाई एउटा विश्वास छ।
भनेपछि तपाईँलाई औषधि खानको लागि भए पनि उहाँहरूले सहयोग गरिदियो हुन्थ्यो भन्ने छ।
हजुर।
अनि जस्तै तपाईँ अहिले त साथीको घरमा बस्नु भएको छ, प्रायः हामीलाई चाहिँ अरूको घरमा गएर बस्दा पनि अब कहिले जाम्ला होइन, आफ्नो घर जस्तो हुन्न जस्तो लाग्छ।
हजुर। हजुर।
तपाईँले यहाँ बस्दा पनि त कहिलेकाहीँ त्यो फिल हुँदो होला, बोझ भएछु कि जस्तो पनि फिल हुँदो होला।
हजुर, मलाई त्यो फिल हुनु त्यो एउटा स्वाभाविक कुरा हो, तर मेरो उहाँ बहिनी त्यस पछाडि साथीहरूको त्यस्तो कुनै पनि यो छैन। उहाँहरूले चाहिँ मलाई सबै मेरो खानादेखि लिएर सबै कुराहरू हेरिदिइराख्नुपर्छ, त्यस्तो केही छैन। मलाई बनाउन नसकेको खण्डमा उहाँहरूले मलाई बनाएर दिनुभएको छ। इभन मेरो कपडाहरू पनि उहाँले मेरो साथीले धोइदिनु भएको छ। मलाई त्यस्तो कुनै पनि अप्ठ्यारो पर्ने कुराहरू या व्यवहार त गर्नुभएको छैन। तर मेरो मनले चाहिँ मलाई कहिले कहिले लाग्छ कि म यहाँ बसेर त्यस्तो त्यो फिल चाहिँ आउँछ मेरो।
अब तपाईँको कलिलो उमेर छ होइन, 30 वर्षको उमेरमा अहिले त अब धेरैका सपनाहरू लगभग सजिन थालेको उमेर हो, बन्न थालेको उमेर हो। तपाईँका सपनाहरू थिए होला यस्तो बन्छु उस्तो बन्छु भन्ने, तिनी सम्झेर पनि कहिलेकाहीँ रुन मन लाग्ने, पुरा गर्न पाएन भनेर मन लाग्ने त्यस्तो हुन्छ कहिलेकाहीँ?
त्यो हुन्छ। जुन मलाई यो रोग लागिसकेपछि चाहिँ मलाई अझै जिन्दगीको हुन्छ नि एक सेकेन्ड पनि मेरो लागि एकदम महत्त्वपूर्ण छ।
महत्त्व
म चाहिँ एक सेकेन्ड पनि भन्छु कि मेरो लागि म खुसी भएर म बाँच्छु। मैले चाहिँ जिन्दगी के हो भनेर चाहिँ भर्खर महसुस गर्दैछु।
भनेपछि तपाईँले पार्लर गर्नुहुन्थ्यो, तपाईँका सपनाहरू पनि धेरै थिए होइन। अहिले चाहिँ अब यो रोग लागेपछि तपाईँलाई एक एक सेकेन्डको पनि महत्त्व कति हुने रहेछ भन्ने कुरा झन् थाहा हुँदै गएको छ होइन।
हजुर, मेरो लागि चाहिँ अहिले यो रोग लागिसकेपछि चाहिँ म हर एक सेकेन्डको पनि मलाई आनन्द लिएर म बाँच्न पाए हुन्थ्यो, यो रोग निको भए हुन्थ्यो, अझै म सरल तरिकाले असल तरिकाले म जीवन जिउँथेँ भन्ने मेरो आशा हो।
अनि आमा चाहिँ कतिचोटि भेट्न आउनुभयो तपाईँलाई, कि बोलाउनु भएको छैन, नआउनुहोस् भन्नुभएको छ, के छ?
आमा चाहिँ अब भेट्न मैले बोलाउनु भन्दा पनि अब त्यही घरकै बेच्ने त्यही सिलसिलामा जानुभएको छ। त्यो पनि अब मान्छेहरूले अब यस्तो परिस्थिति परेको बेलामा मौकाको फाइदा उठाएर अब हामीले लिएको भन्दा पनि कम दाममा मानिसहरू माग्दैछन्, अब यही हो मौका भनेर। त्यही पनि आमाले मेरो निम्ति भनेर त्यो पनि दिन खोज्नु भएको छ। भन्नुहुन्छ म पार्टीमै बस्छु बरु तिम्रो दबाईको लागि म घर बेच्छु भनेर भन्नुहुन्छ। र त्यो 10,000को लागि पनि आज आमा जाँदै हुनुहुन्छ केही दबाईको लागि थप थप हुन्छ भनेर महिनाको 30-35 हजारको दबाई खानु,
तपाईँले कति महिनाको कतिको दबाई खानुपर्छ भन्नुभयो
35,000को दबाई खानुपर्छ।
नर्मल्ली?
हजुर, नर्मल्ली
आयुर्वेदिक लगायत अन्य सामान्य दबाई गरेर पनि 35,000को लाग्छ
आयुर्वेदिकको मात्रै मेरो त्यति लाग्छ। हजुर,
भनेपछि अब त्यति अब चाहने भने त सबै नेपालीहरूले चाहनुभयो भने यो भिडियो हेर्नेहरूले फेसबुकमा सेयर गरेर हुन्छ कि अब जताकतै सेयर गरेर हुन्छ, चाहनुभयो भने त तपाईँलाई 30-35 हजार ठुलो कुरा पनि होइन, दर्शकहरूको हातमा छ, उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ कि सकेसम्म त यो भिडियोबाट सहयोग गर्नुहुन्छ भन्ने आशा पनि छ। जस्तो कि अब तपाईँलाई हुन्छ नि यो सबैभन्दा चाहिँ अब कहिलेकाहीँ एक्लै फिल भएको बेलामा होइन, अब तपाईँले त झन् सबैभन्दा खतरनाक रोग मानिएको क्यान्सर पनि लागेको छ, त्यो बेलामा चाहिँ एक्लै बसेर रोएको, यति भक्कानिएर रोएको त्यस्तो क्षणहरू छ टन्ने?
धेरै रोएको छु, धेरै रोएको छु। कहिले बिचमा त अब मलाई एकदम गाह्रो हुँदाखेरि त म चाहिँ सबैको लागि बोझ बने जस्तो। अब मलाई दिदीले सक्दा पनि गर्नुभयो, आमाले आफ्नोमा भएको सब गरगहना अलिअलि जोडेको पनि सबै मैले खाएँ, सबै कुरा गरेँ। घरिघरि त लाग्छ म बोझ भएछु, मेरो आत्मा नभड्किने भए पनि म चाहिँ आफै सुसाइड गरेर मर्न पाए नि हुन्थ्यो भन्ने त्यस्तो सोच पनि आयो म एक्लै भएको बेलामा।
भनेपछि पीडा त अब भोग्नेलाई थाहा हुन्छ भन्छन्। तपाईँले कति पीडा छ भन्ने कुरा पनि तपाईँको आँसुले पनि बताएको छ। अब फोर्थ स्टेजको क्यान्सर छ, लिभर क्यान्सर, दर्शक महानुभावहरूले थाहा पाइसक्नुभयो। उहाँलाई चाहिँ सामान्य 30-35 हजारको महिनाको औषधि गर्न पनि अहिले धौधो परिरहेको छ। एकदमै आर्थिक अवस्था कमजोर भएको छ। त्यसैले गर्दाखेरि नत्र भने उहाँ 30 वर्षको कलिलो उमेरको मान्छे म आफै गरेर खान्थेँ, तर म अहिले शरीरले पनि दिएको छैन, तौल घट्दै गएको छ, लिभर क्यान्सरको पेन छँदैछ उता, अनि त्यसैमाथि सबै पसलहरू पनि बेचिसक्नुभयो, अहिले केही पनि छैन उहाँसँग। अब भएको एउटा घर पनि आमाले बेच्ने प्रयास गरिराख्नु भएको छ हेटौडामा। जो जति दर्शकहरूले हेर्नु भएको छ उहाँलाई जति सक्दो सहयोग गर्नको लागि अपिल गर्दछौँ हामी, सहयोग गर्नुहोला। हामीले नम्बर पनि दिनेछौँ, हामीले कमेन्ट बक्समा पनि पिन गरिदिनेछौँ उहाँको नम्बर र ब्याङ्क एकाउन्ट खाता नम्बरहरू। जस्तै अब तपाईँ जस्ता धेरै बिरामीहरू मिडियामा आउनु भएको छ, उहाँहरूले सहयोगहरू पनि उठेको छ धेरैलाई। तपाईँले चाहिँ कतिको आशा राख्नु भएको छ कि दर्शकहरूले तपाईँको पीडा बुझिदिनुहुन्छ कि नै?
मलाई चाहिँ अब ठुलो आशाले नै म हजुरहरूलाई मैले यहाँ बोलाएको हुँ। मलाई आशा छ हजुरहरूले मेरो निम्ति यति मेरो मेडिसिन मात्रै खाने मलाई भयो भने पनि म सन्चो भइसकेपछि म आफै गर्छु। मलाई चाहिँ त्यो एकदमै ठुलो आशा बोकेरै मैले हजुरहरूलाई यहाँसम्म बोलाएको हुँ।
अब हामी चाहिँ अन्तिम अन्तिममा छौँ, दर्शकहरूले हेर्नु भएको छ। जस्तै तपाईँलाई सहयोग गर्नु पर्यो भने तपाईँको नागरिकताको नम्बर अनि तपाईँको फोन नम्बर लगायत ब्याङ्क एकाउन्ट नम्बर छ भने पनि अहिले पोचिदिन सक्नुहुन्छ। अहिले चाहिँ तत्कालै तपाईँको नागरिकताको नाम र फोन नम्बर दिनु न।
मेरो नागरिकताको नाम विमला विश्वकर्मा हो।
हजुर।
अनि मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9823055439।
दर्शक महानुभावहरू, हामीले उहाँको कुरा चाहिँ हामीले फेसबुकहरूमा पोस्टहरूमा हेरेपछि यहाँ आएर चाहिँ उहाँको अपिल अनुसार भिडियो बनायौँ। तपाईँलाई कस्तो लागेको छ, सकेसम्म यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको सहयोग गर्न नसके पनि तपाईँको एक सेयरले गर्दाखेरि अर्को एकजना साथीसँग जान सक्छ, उहाँले सहयोग गर्न सक्नुहुन्छ। उहाँको नम्बर पनि हामीले दिएका छौँ, उहाँको सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ। र तपाईँ नआत्तिनुहोस्, नरुनुहोस्। अब पीडा परेपछि बेहोर्नै पर्छ, जिन्दगी भने जस्तो त कसैको पनि हुँदैन, तैपनि हार नखानु होला भन्न चाहन्छु। र सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ उहाँले जति सक्दो अपिल गरेर सहयोग गर्नको लागि धेरैभन्दा धेरै अपिल गर्न चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म यही भन्न चाहन्छु कि जसले पनि मलाई देखिरहनु भएको छ, मेरो यो दुःखद घडीमा चाहिँ हजुरहरूले मलाई साथ दिनुहोस्। मैले यति आफ्नो मेडिसिन मात्रै खाने मैले यो कुनै बाटो पाएँ भने पनि म आफू निको भइसकेपछि म सबै आफै गर्छु। मलाई यति मात्रै मेरो निम्ति सहयोग गरिदिनु, म यही भन्न चाहन्छु र मलाई हजुरहरूमाथि ठुलो आशा छ।
हस् त, तपाईँलाई सकेसम्म सहयोग गर्नुहुनेछ। हामी फेरि अर्को भिडियो यस्तै सहयोगको भिडियो बनाउन पाऊँ भन्ने हामीले अपेक्षा राखेका छौँ। हस् त, धन्यवाद र आफ्नो केयर गर्नुहोला।
हस्, धन्यवाद।